खर्च गऱ्यौँ। फर्स्ट टाइम थियो र हाजिर गर्नका लागि पनि निकै टाइम लागेको थियो र आज पनि त्यसलाई भरे प्रोसेसिङमा हामी जानेछौँ र हिजोको थोरै मात्रै बाँकी रहेको छ। र धेरैजना साथीहरूको चाहिँ इमेलको पासवर्ड बिर्सेको अनि त्यसपछि इमेलमा लगइन भएको प्रब्लम आएको कुराहरूलाई आत्मसात गरेर हामीले कोर्समा नै आज इमेल, इन्टरनेट र त्योभन्दा पछाडि समय रहेमा हामी अलिकति थप कुराहरू हेर्नेछौँ र त्यसैलाई जोड दिँदै म आजको विषयवस्तुमा अघि बढ्न चाहन्छु, स्क्रिन सेयर गर्न चाहन्छु। र हिजो मैले तपाईँहरूलाई थप कुराहरू केही गर्दा गर्दै हामी हाजिरमा पुगेका थियौँ। मैले क्लास सञ्चालन गरिरहँदाखेरि अपनाउनु पर्ने कुराहरू के के हुन् भनेर अलिकति जोड दिएको थिएँ। म आज यसलाई सटिकमा जानेछु। स्क्रिन सेयरिङ गरिसकेपछि के हुन्छ भन्ने कुरा पनि आज हामी सेयर गर्दैछौँ। स्क्रिन सेयरिङ गरिसकेपछि हामीले अहिले जुन किसिमको आइकनहरू देखिरहेका छौँ त्यो चाहिँ सबै माथिबाट आउनेछ। यसरी सबै माथि माथि नै देखा पर्दछ। त्यहाँनिर तपाईँको म्युट, अनम्युट, भिडियो, सेक्युरिटी, पार्टिसिपेन्टहरू सबै माथिबाट आउनेछन्। त्यसलाई हामी अटो हाइड पनि गर्न सक्छौँ भने त्यो चाहिँ आफ्नो अनुकूलमा ठाउँ चेन्जहरू पनि गर्न सक्छौँ। र त्यहाँ रहेको मोर आइकनमा गएर चाहिँ यो मोर तिनवटा थोप्ला छ, त्यहाँ मोरमा क्लिक गरिसकेपछि एउटा नयाँ यो एउटा बक्स ओपन हुन्छ र यहाँ विभिन्न सूचनाहरू छ हामीलाई काम दिने कुराहरू। यसमा चाहिँ रेकर्ड गर्ने कुराहरूदेखि लिएर तपाईँहरूलाई धेरै अन्य सहभागी साथीहरूले स्क्रिन कोर्ने समस्या छ भने त्यसलाई चाहिँ डिजेबल एनोटेसन फर ओदर्स भनेर यसमा क्लिक गर्न अनुरोध गरेँ। र अघि नै एउटा मैले च्याट हेरिरहेको थिएँ, सरले स्क्रिन सेयरिङ गर्नुभएको धेरै सानो आयो, बुझिँदैन भन्दै हुनुहुन्थ्यो। यो चाहिँ मोबाइलबाट आज प्रोग्राम हेर्दै हुनुहुन्छ, जोइन हुनुभएको छ भने उहाँहरूलाई त्यो समस्या आउँछ। तर मोबाइलबाट जोइन हुने साथीहरूलाई पनि बुझिने गरी आउने आइडिया के छ भने तपाईँहरूले फोटो खिचेपछि फोटो जुम गरेर जसरी हेर्नुहुन्छ, आजको यो मेरो स्क्रिनलाई पनि दुईवटा औँलाले त्यसरी नै जुम गर्दै दुईवटा औँलालाई बाहिरतिर फैलाउँदै जुम गर्नुभयो भने यो विभिन्न पार्टहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर भर्खरै एनोटेसन हुँदैछ, तपाईँहरू नाम पनि देख्दै हुनुहुन्छ। यसरी यो एनोटेसन हटाउने उपाय के त भन्दाखेरि मलाई लाग्छ नानीले खेलाउँदै हुनुहुन्छ है, यहाँ उहाँ अभिभावकको हुनुहुन्छ, एकचोटि ध्यान दिनु होला है। अभिभावकले चाहिँ मोबाइल छोडेर जानुभएको छ र नानीले यहाँ लेख्दैछन् है, नानीको नाम आइसकेको छ यहाँ। तपाईँहरूले पनि यसरी केयर गरिदिनुहोस्। सिक्ने समयलाई दुरुपयोग नगर्न हुनको लागि म अनुरोध गर्दछु। यो तपाईँहरूकै मागमा आधारित छ, तसर्थ तपाईँहरूले अति ध्यान दिनुपर्छ है। यसको लागि तपाईँहरूले मोरमा क्लिक गरेर, अब म यो मोरमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँबाट हटाउन सक्ने कुराहरू छन्। डिजेबल एनोटेसन्समा क्लिक गर्ने बित्तिकै अब यो हटेर जानेछ र यहाँबाट तपाईँहरू अब चाहिँ यो एनोट गर्न पाउनुहुन्न, सक्नुहुन्न है। यसरी हटाउन सकिनेछ र यसरी डिजेबल एनोटेसन फर ओदर्समा क्लिक गर्दाखेरि अहिले जस्तै जसले लेख्नु भएको थियो त्यसरी अब अरूले लेख्न पाउनुहुन्न। क्लास डिस्टर्बेन्स गर्ने उद्देश्य कसैको त्यस्तो विद्यार्थीहरूको चकचकपन पनि हुनसक्छ। तसर्थ त्यस्तो अवस्थामा चाहिँ हामीले डिजेबल एनोटेसनमा चाहिँ क्लिक गरेर हाम्रो स्क्रिन कोरिनुबाट बचाउन सक्छौँ। त्यो हामीले सुरुमै थाहा पाउनु पर्दछ। त्यस्तै गरेर हामीले यो मिटिङ इन्फोमा गएर यहाँ भएका कुराहरू हेर्न सक्नेछौँ। र मैले रातो बक्स तपाईँहरूलाई एकदम ध्यान दिनुहोस् भनेर कोड गरेको छु। Share computer sound for multimedia भन्नेमा राइट लाउनु पर्छ। अहिले अघि नै बिर्सेको छ भने पनि अब यहाँनिर लाउनु पर्ने हुन्छ तपाईँहरूले साउन्डको लागि। त्यस्तै गरेर एनोटेसनको 2 नम्बरमा मैले भनिसकेको छु। र यो मिटिङ चलिरहेको अवस्थामा चाहिँ यसरी कसैलाई लिङ्क पनि दिनुपर्ने अवस्था छ भने चाहिँ मिटिङ इन्फोमा गएर यो कपी गरेर पनि तपाईँहरूले कसैलाई पेस्ट गरेर पठाउन सक्नुहुन्छ। त्यसपछि जब तपाईँहरूले स्क्रिन सेयर गर्दै जानुहुन्छ, स्क्रिन सेयरिङ गर्दाखेरि तपाईँले यो एनोटेट एनोटेटमा क्लिक गर्नुभयो भने यहाँ भएको सबै यहाँ भएको चिन्हहरू देख्दै हुनुहुन्छ। हेर्नुहोस् त, mouse, select text, draw, stamp भन्ने यो विभिन्न आइकनहरू यहाँ देखा परिरहेको छ। यसको प्रयोग गर्न सक्नुहुनेछ। र यहाँबाट तपाईँहरूले के के ल्याउन सक्नुहुन्छ भने अब विभिन्न सङ्केतहरू छन्, ती सङ्केतहरू तपाईँले ल्याएर चलाउन सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार तपाईँले यहाँनिर एरो चिन्ह, तपाईँले यो चाहिँ आफूले प्र्याक्टिस गर्दै इरेजर चिन्ह, कलर, त्यस्तै गरेर डिलिट गर्ने, क्लियर गर्ने कुराहरू, टेक्स्ट लेख्ने कुराहरू पनि एनोटेसनको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँबाट तपाईँले यो ड्रमा गएर एरोहरू पनि प्रयोग गर्न पाउनुहुनेछ। त्यस्तै गरेर स्क्रिन सेयरिङ भनेको यो हरियो बत्ती बलेको ठाउँ अथवा हरियो आइकन्स हो। साइडमा तपाईँहरू आफू होस्ट हुनुहुन्छ भने रेकर्ड गर्ने सुविधा पनि पाउनुहुन्छ। यहाँनिर रेकर्डमा क्लिक गर्नुभयो भने एउटा नोटिस आउनेछ। यसबाट चाहिँ तपाईँले यहाँ पनि बेला बेला कम्प्युटर रेकर्डिङ स्टार्टेड भनेर एलो गर्नुहुन्छ, त्यो नोटिस आउनेछ र तपाईँहरू रेकर्ड गर्न सक्नुहुनेछ। यो चाहिँ होस्टलाई मात्रै उपलब्ध हुनेछ र होस्ट कोस्टहरू यो जुमको पेइङ अथवा नन पेइङ यसमा पनि डिपेन्ड रहन्छ। र त्यस्तै गरेर त्योभन्दा पछि तपाईँहरूले स्क्रिन सेयरिङ गरिसकेपछि यहाँ भएको क्ल्याप्सहरू, इमोजीहरू र अन्य थम्स अप पनि प्रयोग गर्न पाउनुहुनेछ रियाक्सन भन्ने बटनबाट। त्यस्तै गरेर अब डिफ्रेन्ट के हुन्छ त हेर्नुहोस् त, यहाँ मैले दुईटा डिफ्रेन्स तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले स्क्रिन सेयरिङ गरिरहनु भएको स्क्रिन, तपाईँहरूले स्क्रिन सेयरिङ गरिरहेको अवस्थामा र तपाईँहरू जोइन भएको अवस्थामा दुईटा फरक फरक किसिमका यहाँनिर लुक्सहरू हेर्न पाउनुहुनेछ। तपाईँले स्क्रिन सेयरिङ गरिराख्नु भएको अवस्थामा mute, unmute, video, security, participant र यहाँनिर एनोटेसनको कुराहरू आइरहेको हुन्छ भने तपाईँ जोइन भएको अवस्थामा चाहिँ पार्टिसिपेन्ट, च्याट, स्क्रिन सेयर र रेकर्ड रियाक्सनको कुराहरू मात्रै, तलको जस्तो रातो कुराहरू मात्रै हेर्न पाउनुहुनेछ। त्यस्तै गरेर हामीले मिटिङ सञ्चालन भएपछि अब के गर्ने त भन्दा इन्डिङ गर्ने कुराहरू पनि याद गरौँ। इन्ड गर्दाखेरि माथि कर्नरमा हेर्नुहोस्, दुईवटा अप्सन देखिन्छ तपाईँहरूलाई, लिभ मिटिङ र इन्ड फर अल मिटिङ। तपाईँ होस्ट हुनुहुन्छ भने इन्ड फर अल मिटिङ गर्न सक्नुहुन्छ र तपाईँ जोइन मात्रै हुनुभएको छ भने लिभ मिटिङ, इन्ड गरेर लिभ मिटिङ मात्रै गर्न सक्नुहुनेछ। टोटल्ली मिटिङ चाहिँ तपाईँहरूले अफ गर्न सक्नुहुन्न। त्यस्तै गरेर जुमका पेड भर्सनमा अलिकति बढी सुविधाहरू दिएको हुन्छ, त्यो कुराहरू यहाँ थप गरिहालौँ। पेड भर्सन भनेको हामीले पैसा तिरेर चलाउने जुम हो, जुन 40 मिनटभन्दा बढी र 100 जनाभन्दा बढी क्षमताका पार्टिसिपेन्टहरू सहभागी हुन सक्ने कुराहरू हुन्छ यसमा चाहिँ। र यसमा रहेको केही नयाँ कुराहरू पनि तपाईँलाई थोरै चिनारीको रूपमा राख्न चाहन्छु। यसमा ब्रेकआउट रुम्स भन्ने एउटा नयाँ अप्सन हुन्छ भने अर्को पोल्स भन्ने अप्सन रहेको हुन्छ। यो ब्रेकआउट र पोल्स रुमको प्रयोग अब हामीले आउने क्लासहरूमा पनि गर्दै जानेछौँ। यो ब्रेकआउटबाट चाहिँ तपाईँहरूले क्लास 10लाई चारवटा, क्लास 10को सेक्सन एमा रहेका विद्यार्थीहरूलाई चारवटा समूहमा विभाजन गरेर ग्रुप वाइज विभाजन गरेको जस्तो हो। अहिले रहेको हाम्रो यो सङ्ख्यालाई, अहिले रहेको 147को सङ्ख्यालाई हामीले चारवटा ग्रुपमा पनि विभाजन गर्न सक्छौँ। यसरी चारवटा छुट्टा छुट्टै रुम बनाएर पनि हामी अध्ययन गर्न सक्छौँ, स्क्रिन सेयरिङहरू गर्न सक्छौँ। त्यो सुविधा चाहिँ यो ब्रेकआउट रुम्सबाट गर्न सकिन्छ भने अर्को रहेको छ पोल्स। पोल्सबाट चाहिँ हामीले तपाईँहरूलाई यो प्रोग्राम चलिरहँदा बिचमा नोटिसको रूपमा हेर्नुहोस् त, म सुरुमा यो ब्रेकआउट रुम्सको एउटा सानो न्यू बक्स देखाउँदैछु। हेर्नुहोस् त, यहाँनिर कतिवटा रुम बनाउने भनेर यो 1 2 3 4 यहाँबाट आउनेछ। त्यसपछि तपाईँहरूले क्रिएट गर्नुहुनेछ। यसमा एसाइन अटोमेटिकल्ली मान्छे जाने हो कि छानेर लाने हो भन्ने कुरा पनि अप्सनमा आउन सक्छ। त्यस्तै गरेर यसको त्यो रुम सेक्सन विभाजन गरेको चाहिँ कति मिनटको लागि हो भनेर पनि हामीले यहाँ टाइम छुट्याउन सक्छौँ। 30 मिनट, 20 मिनट आफ्नो आवश्यकता अनुसार यहाँ टाइम पनि हामी छुट्याउन सक्छौँ त्यो ब्रेकआउट गर्दाखेरि।
र अर्को रहेको छ यो पोल्स। पोल्सबाट चाहिँ तपाईँहरू सबैको स्क्रिनमा माथि यसरी आउँछ नोटिस, जस्तै क्वेसनहरू आउन सक्छ, रमाइलो क्वेसनहरू। How is the session going on, in progress भनेर यो क्वेसन राखिएको छ र यसको आन्सरहरू के के हो, बोर भयो, न्युट्रल भयो अथवा इन्ट्रेस्टिङ भयो भन्ने क्वेसनको आन्सरहरू तपाईँहरू माझबाट एउटा बिचमा प्रोग्राम चलिरहँदाखेरि केही सजेसन, केही मतहरू लिने काम गर्न सकिन्छ यो पोल्सबाट। र यति गरेर हिजोको थोरै इन्डिङ थियो, आज मैले इन्डिङ गरेको छु। र अब लगत्तै तपाईँहरूलाई हामी जो के अरे इमेल कसरी सञ्चालन गर्ने अथवा इमेल आइडीमा समस्या आएको हुनाले कसैको इमेल पासवर्ड बिर्सियो भने कसरी चेन्ज गर्ने त, त्यो पासवर्ड चेन्ज गर्ने कुराहरू र कसरी त्यसलाई रिकन्फर्मेसन गर्ने भन्ने कुराहरूलाई अलिकति समस्या भएको हुनाले म त्योसँग सम्बन्धित कुराहरू सेयरिङ गर्न चाहन्छु। ओके, आजको विषयवस्तु चाहिँ यो इमेलसँग सम्बन्धित भएको हुनाले वास्तवमा तपाईँहरूलाई इमेलको बारेमा धेरै त मैले बताइरहनु पर्दैन होला, तर पनि इमेल भनेको इलेक्ट्रोनिक मेलको विद्युतीय चिठी भनेर बुझौँ। त्यसको सर्ट फर्म इलेक्ट्रोनिक मेल भनेको चिठी, यसरी बुझिदिनु भएको छ तपाईँहरूले। र यो इलेक्ट्रोनिक मेल, इमेल भनेको आजभोलिको, पहिले चाहिँ हामीलाई इमेल के होला जस्तो लाग्थ्यो। पहिले हामीले धेरै चिठी पत्रहरू स्ट्याम्प टाँसेर हुलाकमा गएर पोस्ट गरेर निकै समयपछि प्राप्त गर्थ्यौँ, हुलाकीले बोक्थ्यो भने अब त्यो काम विदेशमा इमेलबाट हुन्छ भन्दा अचम्म लाग्थ्यो भने अब त्यो जमानाले हामीलाई पनि छोइसकेको छ। हामीले पनि विभिन्न चिठीहरू चाहिँ एकैछिनमा इमेलबाट पठाउन सक्ने, प्राप्त गर्न सक्ने भइसकेका छौँ। त्यो इमेल पठाउनका लागि हाम्रो लोकेसन, जसरी पहिले चिठी पठाउनका लागि पाउनेको ठेगाना हुन्थ्यो, नाम अनि गाउँ विकास समिति अथवा नगरपालिका अथवा गाउँपालिका, नगरपालिका, वडा नम्बर यति, टोल यो, घर नम्बर यति भनेर चिठी पठाउँदाखेरि पाउने र पठाउनेको ठेगाना हुन्थ्यो भने यहाँ पनि त्यही कुरा हो। यो चाहिँ इलेक्ट्रोनिक मेल भनेको चाहिँ तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि आफ्नो आइडी, आइडी भनेको ठेगाना सम्झिनुहोस्। यो ठेगाना चाहिँ तपाईँ आफू जहाँ जानुहुन्छ तपाईँको माइन्डमा पनि त्यहीँ लिएर जान सक्नुहुन्छ, कुरा त्यति हो। चिठी नै पोस्ट गर्दा तपाईँको ठेगाना धनकुटा छ भने त्यो धनकुटामा चिठी जान्छ भने अब यो मेल चाहिँ तपाईँको दिमागमा आउँछ, तपाईँको डिभाइसमा आउँछ, तपाईँको आइडीमा आउँछ। तपाईँ जहाँ गएर जुन ल्यापटप मोबाइलबाट त्यो आइडी ओपन गर्नुहुन्छ त्यहाँबाट चिठी पाउनुहुनेछ। र यो इमेल सम्बन्धी थोरै कुरा राखिहालेँ, त्यसपछि म थप कुराहरू अघि बढ्न चाहन्छु। थप कुराहरूमा तपाईँहरूलाई इमेल, जिमेल यो कति प्रकारको हुन्छ भन्ने कुराहरू पनि राख्दैछु। र यो अबको स्क्रिनमा हेर्नुहोस्, तपाईँहरू हेर्दै हुनुहुन्छ होला, विभिन्न किसिमका मेलहरू, संसारमा प्रचलित मेल पठाउने विभिन्न आइएसपीहरू, प्रोटोकलहरू यहाँ दिएको छ। तपाईँहरूलाई इमेल पठाउनका लागि चलन चल्तीमा रहेका एप्सहरू धेरै छन्। हामी चाहिँ के चलाउँछौँ त्यसमा चाहिँ डिपेन्ड रहन्छ। हामीले यहाँ सुनेका छौँ होला, धेरैजनाले जिमेल सुनेका छौँ, that is common. अनि जिमेल पछि अर्को हामीलाई yahoo.com, Yahoo मेल चाहिँ अलिकति बढी चलाउँछौँ र सुनेका छौँ होला। बाहेक चाहिँ धेरैजनालाई, हामीलाई पनि यो प्रयोगमा नआएको हुनाले यति धेरै प्रकारको मेल पठाइँदो रहेछ संसारमा, मेल पठाउने धेरै किसिमका प्रयोगहरू हुँदो रहेछन्, विभिन्न किसिमका यो एप्सहरूको प्रयोग हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सानो जानकारी दिएँ तपाईँहरूलाई। अब मेल खोल्नतिर जाउँ। सुरुमा म तपाईँहरूलाई सैद्धान्तिक कुराहरू, त्यसपछि प्र्याक्टिकल पक्षमा लानेछु। सुरुमा जिमेल खोल्नका लागि यसको तपाईँ कुन ब्राउजर चलाउनुहुन्छ, जुनै ब्राउजर चलाउनु भए पनि तपाईँ www.gmail.com गरेर जानुभयो भने तपाईँले एउटा ब्राउजरमा ती कुराहरू एड्रेस बारमा यो कुरा लेखिसकेपछि सम्बन्धित जिमेलको ओपन भएको ठाउँमा पुग्नुहुनेछ। जिमेल खोल्नका लागि तपाईँको एउटा नयाँ नोटिस प्राप्त हुने ठाउँमा पुग्नुहुनेछ। अहिले हेर्दै जाउँला। यसपछि तपाईँ जब यो जिमेल गर्नुहुन्छ, .com गर्नुहुन्छ, अगाडि मेल चलाउँदै गर्नुभएको छ भने चाहिँ यस्तो स्क्रिन आउँछ है। हेर्नुहोस् त, अगाडि मेल खोलिराख्नु भएको छ, तपाईँले पहिले पनि तपाईँको इमेल आइडी छ भने चाहिँ यस्तो प्रकारको इमेल ओपन हुन्छ। यसमा तपाईँहरूलाई हेर्नुहोस्, मेरो इनबक्समा आएको चिठीहरू पनि देखिँदैछ। त्यस्तै गरेर यो साइडमा अब यस्तो अवस्था भयो भने तपाईँहरूले नयाँ आइडी अथवा एकजनाको आइडी ओपन भएको अवस्थामा अर्को व्यक्तिको आइडी कसरी चलाउने भन्ने ठाउँ चाहिँ यो है। आफूले लगइन गरिसकेको अवस्थामा अरू साथीहरूको लगइन गराउनु पर्यो, अर्को आइडी लगइन गराउनु पर्ने अवस्था आयो भने यहाँ साइडमा जानुहुन्छ तपाईँहरू। यहाँ सानो मेरो फोटो म कर्सरले देखाउँदैछु, मोबाइलमा हुनुहुन्छ भने जुम गरेर हेर्न सक्नुहुन्छ। यो मेरो फोटो भएको आइकन भएको ठाउँमा मैले ठिक्क क्लिक गरेँ भने यहाँ लस्करै मैले पहिले प्रयोगमा ल्याएका मेरो यो डिभाइसमा उपयोगमा आएका हेर्नुहोस् मेरो आइडीहरू, अन्य साथीको आइडी, सुमन साथीको अरू अरू आइडीहरू यहाँ उपलब्ध हुनेछन्। र त्यो मध्ये अब हामीले नयाँ आइडी बनाउनु पर्ने छ भने चाहिँ यो एड अनदर एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। दुईजना साथीहरूले हात उठाइराख्नु भएको छ, प्लिज अलिकति भनिहाल्नुहोस् त, कुरा के हो राखिहाल्नुहोस् त। मलाई लाग्छ अघिको रियाक्सन चलाउँदा चलाउँदै हात उठाउनु भएको हो कि एक्चुअली के छ समस्या छ भने तारा पोखरेल र अर्कोजना हुनुहुन्छ, एकजना कञ्चन रेग्मी हुनुहुन्छ, समस्याहरू राख्न सक्नुहुन्छ, च्याटमा पनि राख्न सक्नुहुन्छ।
च्याटमा त त्यस्तो केही पनि आएको छैन सर, एक दुईवटा सानो क्वेसन थियो मैले यहीँ च्याटमा लेखिदिएँ।
त्यस्ता तपाईँले म्यासेजमा दिन सक्ने कुराहरू लालु सर, राजकुमार सर अनि तुलसी सर छँदै हुनुहुन्छ, उहाँहरूले लेखेरै जवाफ दिनुहुनेछ। म आफ्नो विषयवस्तुमै अगाडि बढेँ है त।
हुन्छ सर, सायद उहाँहरू त्यो ट्राई गर्दाखेरि उठेको हो कि।
ओके, ठिकै छ। अब त्यसपछि तपाईँहरूले यो एड अनदर एकाउन्ट भन्नेमा चाहिँ वान क्लिक गर्नुहुन्छ। एड अनदर एकाउन्टमा क्लिक गर्नुभएपछि तपाईँहरूलाई अर्को एउटा स्क्रिन खुल्छ। त्यो स्क्रिनमा चाहिँ तपाईँहरूले यसरी कसको एकाउन्ट एड गर्ने हो भनेर तपाईँलाई इमेल आइडी भनेर लगाउने ठाउँ आउँछ। तर तपाईँहरूले अर्को इमेल आइडी लगइन नगरेर नयाँ बनाउनु पर्ने अवस्था हो भने चाहिँ तपाईँहरू यहाँ क्रिएट एकाउन्टमा गएर अथवा तपाईँहरूको ल्यापटप मोबाइलमा नेपाली गुगल आउनुभएको छ, नयाँ खाता खोल्नुहोस्, नयाँ खाता सिर्जना गर्नुहोस् भन्ने ठाउँ आउँछ। त्यसमा क्लिक गर्नुभयो भने ओके, त्यसमा क्लिक गर्नुभयो भने हुन्छ। सरको भोइस भन्दै हुनुहुन्छ, मेरो भोइस अस्पष्ट भयो के छ भने समस्या छ भने राखिदिनु होला।
छैन सर, क्लियर छ, उहाँकोमा नेट समस्या होला सर।
ओके, म बढेँ। अब तपाईँहरूले यहाँनिर क्रिएट एकाउन्ट भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने, क्रिएट एकाउन्ट भन्ने ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ त्यसपछि तपाईँलाई अर्को ठाउँ दिन्छ। क्रिएट एकाउन्ट भन्ने बित्तिकै नयाँ एकाउन्ट बनाउने भनेर पनि बुझ्नु भएको छ। ओके, क्रिएट एकाउन्ट गर्ने बित्तिकै अब तपाईँले Google sign in to continue Gmail भनेर आउँछ र यो किसिमको लुक्स आइसकेपछि तपाईँहरूले इमेल अर फोन भन्नुभन्दा अगाडि तपाईँ आफ्नो लागि बनाउने हो माइसेल्फ, मेरो नानीको लागि फर my child र बिजनेसको लागि भने फर my business भनेर तपाईँ पक्कै पनि फर माइसेल्फ नै गर्नुहुन्छ। र त्यसपछि माइसेल्फमा क्लिक गरिसकेपछि तपाईँहरू यसरी तपाईँहरूले केही डाटा दिने ठाउँ पाउनुहुन्छ। मैले यो तपाईँहरूलाई सेयरिङ गर्दा गर्दै एउटा सानो स्क्रिनसट पनि पेस गरेको छु। जस्तो यहाँनिर तपाईँले क्रिएट your Google account भनेको ठाउँमा फर्स्ट नेम र लास्ट नेम राख्न सक्नुहुन्छ। मैले चतरा बयरबन भनेर काल्पनिक एउटा एड्रेस पेस गरेँ। यसमा तपाईँहरू आफ्नो नाम र लास्ट नेम राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब युजर नेममा तपाईँहरूले त्यही नाम थर अथवा केही कुरा राखेर पनि लाइन गएको जस्तो छ सरहरू। हाम्रो सङ्ख्या 150बाट
कुनै साइडमा गयो होला सर,
सिधै घटेर घटेर 112मा झरेको छ। ठिकै छ, म भरे पनि उहाँहरूको आवश्यकता अनुसार स्क्रिन सेयरिङबाट पनि रिपिटेसन गर्नेछु। ओके, अब
साथै भिडियो रेकर्डिङ पनि छ, उपलब्ध हुन्छ।
ओके, अब त्यसपछि तपाईँहरूलाई यहाँनिर युजर नेम के हो भन्ने कुरा चाहिँ यहाँ सानो अक्षरमा छ, तर तपाईँहरू जुम गरेर हेर्नुहोला। मैले chatarabayarban@gmail.com भनेर राख्ने विचार गरेँ। यदि यो नाम पहिले नै आइडी बनाउँदा प्रयोग भएको छ भने चाहिँ उसले रिजेक्ट गरिदिन्छ, रातो अक्षरमा अलरेडी युज्ड भनेर नोटिस दिन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले पछाडि अङ्क थपेर, जस्तै यहाँनिर बालकुमार भनेर लिम्बू भनेर छ भने बालकुमार लिम्बू पहिले नै अरूले प्रयोग गरेका छन् भने तपाईँहरूले बालकुमार लिम्बू 377 भनेर यसरी राखिदिनु भयो भने चाहिँ अनि त्यो भ्यालिड हुन सक्छ। त्यसपछि तल पासवर्ड लेख्न सक्नुहुन्छ तपाईँहरू। पासवर्ड प्रयोग गर्दा क्यापिटल, स्मल क्यारेक्टर र डिजिटल अक्षरहरू प्रयोग गरेर एउटा पासवर्ड तपाईँहरूले क्रिएट गर्नुहोस् र त्यसपछि कन्फर्म गरेर त्यही जुन अघिल्लो पासवर्ड छ त्यसैलाई फेरि प्रयोगमा ल्याउनुहोस्। त्यसपछि यो सो पासवर्डमा क्लिकमा राइट लाउनु भयो भने मात्रै तपाईँहरूले चाहिँ यहाँ माथि लेखेको कुरा देख्नुहुनेछ। त्यसपछि तपाईँहरू नेक्स्ट गर्न चाहनुहुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। ल, मैले पनि नेक्स्ट गरेँ। अब हेर्नुहोस् त, अघि पासवर्ड मिलेन भने यसरी रातो आउँछ भन्ने कुराहरू यहाँ तपाईँलाई सेयरिङ गरेँ। यसमा मैले बयरबनको स्पेलिङ मिस्टेक गरेको रहेछु, त्यही भएर यहाँनिर एउटामा मिलेन भनेर नोटिस दियो। मिलाइसकेपछि नेक्स्ट हुन्छ र अब नेक्स्ट गर्दाखेरि तपाईँको नाम के छ त्यो अनुसार, जस्तै यहाँ चतरा welcome to भनेर आयो भने अब तपाईँहरूलाई चाहिँ के हुन्छ भने यो आफ्नो नाममा उहाँहरू गुगलले welcome गरिरहेको छ र फोन नम्बर लाउनु पर्ने हुन्छ है तपाईँहरूले। अब यसरी फोन नम्बर लगाउने ठाउँ छ, यहाँनिर फोन नम्बर लगाउने ठाउँ आउँछ, तपाईँहरूले आफ्नो फोन नम्बर लगाउनुहोस्। त्यसपछि अल्टरनेटिभ, पहिले यो चाहिँ फोन नम्बर र यो अल्टरनेटिभ इमेल भनेको चाहिँ तपाईँहरूलाई यो एक्टिभ गर्नका लागि, पासवर्ड बिर्सेर फेरि जी कोड, जिमेल कोड प्राप्त गर्नका लागि हो। र यसबाट तपाईँहरूले एकाउन्ट सेक्युर गर्नका लागि टु सेक्युरिटी अप्सन पनि युज गर्न सक्नुहुनेछ, त्यो अलिक पछाडि जाउँ। अब यहाँनिर तपाईँहरूले अल्टरनेटिभ तपाईँको अर्को इमेल आइडी छ भने त्यो पनि यहाँनिर अप्सनलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। र डेट अफ बर्थहरू राख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ भएको टेबल, यहाँ भएको डाटाहरू फिलअप गर्नुहुन्छ। त्यसपछि फिलअप गरिसकेपछि नेक्स्ट क्लिक गरेपछि अर्को ठाउँमा जानुपर्ने हुन्छ। यहाँनिर इमेल आइडीको बारेमा भन्दै हुनुहुन्छ। एकछिनमा म फेरि यो आइडी बनाउनको लागि सहयोग गर्नेछु ल। त्यस्तै गरेर अब त्यो सबै कुरा डाटाहरू फिलअप गरिसकेपछि तपाईँले नेक्स्ट पेजमा पुग्नुपर्ने हुन्छ। लामो तपाईँलाई एउटा कसम खुवाउने जस्तो, एकदम लामो कसम खुवाउने जस्तो, यो शर्त पनि मान्छु, यो पनि गर्छु भनेर विभिन्न कुराहरू गुगलले तपाईँलाई शपथ खुवाउँछ। अनि लास्टमा हुन्छ हजुर भनेर यहाँ एग्री गरिसकेपछि मात्रै, यो एग्रीमा क्लिक गरिसकेपछि मात्रै तपाईँको एकाउन्ट क्रिएट हुन्छ। यसरी एकाउन्ट क्रिएट भयो, जिमेल चाहिँ क्रिएट भयो। र त्यो जिमेल एकाउन्ट क्रिएट भइसकेपछि तपाईँको ब्राउजरमा पनि त्यो एकाउन्टलाई एक्टिभ गराउन सक्नुहुन्छ। त्यसको लागि अघिकै नाम यहाँ भरिएर आउँछ, तपाईँहरूले फेरि त्यही पासवर्ड लगाउन सक्नुहुन्छ र नेक्स्ट गरिदिनुहोस्। र अब तपाईँहरूलाई फोनमा म्यासेज आउँछ। यहाँ हेर्नुहोस्, अघि फोन नम्बर जुन लगाइएको थियो त्यो फोनमा म्यासेज पठाउँछ उसले र त्यो फोनमा म्यासेज पठाएपछि तपाईँलाई प्राप्त हुन्छ, फोनमा तुरुन्तै म्यासेज प्राप्त हुन्छ र त्यो छवटा डिजिटको, छवटा अङ्कको चाहिँ एउटा पासकोड अथवा जी कोड प्राप्त हुन्छ। त्यो जी कोड चाहिँ तपाईँहरूले यहाँनिर लगाउनु पर्ने हुन्छ र लगाएर भेरिफाई गर्नुभएपछि बल्ल तपाईँको यहाँ भएको मोबाइल नम्बर पनि भ्यालिड हुन्छ। र तपाईँले अब म इन गर्छु एकाउन्टमा भनेर यस I'm इनमा क्लिक गर्नुहोस् र तपाईँ अब यहाँबाट I agree गरेर भित्र जानुहुन्छ। हेर्नुहोस् त, इमेल अब एकाउन्ट क्रिएट भयो। तपाईँहरूले एकाउन्ट पनि चालु गर्नुभएको छ। यहाँनिर अब यो गुगलका धेरैवटा फिचर्सहरूमध्ये जिमेल एउटा पाटो भयो र तपाईँले समग्रमा गुगल एकाउन्ट पनि खोल्नुभयो र इमेल, आफ्नो इमेल पनि त्यसैमा लगइन गर्नुभएको छ। र त्यो इमेल धेरैजनाले त हामी क्रोम चलाउँछौँ, क्रोमबाट यो धेरै सजिलो गरी चलाउन सकिन्छ। त्यसकारण क्रोममा जिमेल तपाईँले लगइन गर्नुभयो र सँगसँगै गुगल एकाउन्ट पनि एक्टिभ गर्नुभयो अहिलेको मैले गरेको प्रोसेसमा। त्यसकारण यो कामहरू सम्पन्न भएको छ। त्यसपछि अब हामी यो एकाउन्ट क्रिएट भइसकेपछि थप कुराहरू बल्ल बल्ल एउटा एकाउन्ट खोलिसकेपछि चिठी पठाउने, आएको चिठी हेर्ने, इम्पोर्टेन्ट चिठीहरूलाई भविष्यमा युज हुन्छ भने सेभ गरेर राख्ने, त्यस्तै गरेर नचाहेको कुराहरूलाई हटाउने, डिलिट गर्ने, अनि त्यस्तै गरेर सामान्य टेक्स्ट मात्रै पठाउने होइन, फाइलहरू, फोटोहरू पनि इमेलबाट एट्याचमेन्ट गरेर कसरी पठाउने, यो कुराहरू बिस्तारै आज हामी प्र्याक्टिकलमा जानेछौँ। हतार नगरौँ, हामीसँग प्रशस्तै समय पनि छ। त्यसकारण बिस्तारै यो कुराहरूलाई हेर्दै हेर्दै जानेछौँ। अनि पासवर्ड चेन्ज गर्ने कुरा पनि हेर्नेछौँ। अनि यो सी लेखिएको ठाउँमा तपाईँहरूको फोटो, आफ्नो फोटो पनि लाउन सक्नुहुनेछ, प्रोफाइल फोटो। त्यो फोटो लगाउन पनि म तपाईँहरूलाई सहयोग गर्नेछु। अब त्यसपछि हामीले इमेलमा के के कामहरू गर्छौँ, मैले सरसर्ती तपाईँहरूलाई दिन सजिलो होस् भनेर यहाँ केही कुराहरू राखेको छु। तपाईँहरूले यी कुराहरू आज गर्न सक्नुहुनेछ। इमेल चेक गर्नुहुन्छ इनबक्समा गएर, त्यस्तै गरेर स्टारेटमा कस्तो इमेलहरू राखेको हुन्छ, स्नोजमा के रहन्छ, इम्पोर्टेन्ट भनेर इम्पोर्टेन्ट कुराहरूलाई हामी कसरी पछिको लागि सेभ गर्ने, त्यस्तै गरेर इमेल कसरी पठाउने र इमेलबाट साथीलाई गएको छैन भने ड्राफ्टमा गएर बसेको हुन्छ, त्यो कुरा कसरी हेर्ने, अनि त्यस्तै गरेर फोटोहरू, विभिन्न फाइलहरू, अहिले त हामी एसआइपीहरू पनि साथीहरूलाई पठाउन विभिन्न फाइलहरू, हाम्रा प्रतिवेदनहरू पनि एकअर्कामा सेयरिङ गर्न सक्छौँ, इमेलमा पठाउन सक्छौँ। तर याद गर्नुहोस्, बिर्सिन नहुने कुरा चाहिँ के छ भने 25 MB सम्मको फाइल मात्रै हामी यहाँबाट डाइरेक्ट अट्याचमेन्ट गरेर पठाउन सक्छौँ। त्यस्तै गरेर स्पाम, ट्र्यास र म्यानेज लेभलका कुराहरू पनि म क्रमशः अहिले प्र्याक्टिकल खण्डमा तपाईँहरूलाई देखाउनेछु। र अर्को इम्पोर्टेन्ट कुरा, हामी डिजिटल सिग्नेचर पनि प्रयोग गर्न सक्छौँ आफ्नो इमेलमा। कुनै साथीहरूलाई इमेल पठाइसकेपछि लास्टमा your sincerely अथवा your friend अथवा के मन लाग्छ अन्तिममा फल्ना फल्ना भनेर आफ्नो लोकेसन, फोन नम्बर अथवा आफ्नो केही परिचय खुल्ने, आइडेन्टिटी खुल्ने कुराहरू पनि डिजिटल सिग्नेचरमा राखेर पठाउन सक्छौँ। त्यो कुराहरू म तपाईँहरूलाई सेयरिङ गर्नेछु। त्यस्तै गरेर इनबक्स हेर्दाखेरिको यो थिम चेन्ज गर्ने कुरा थोरै रहेको छ र अन्तिममा पासवर्ड कसरी परिवर्तन गर्ने त्यो कुराहरू पनि म सेयरिङ गर्नेछु तपाईँहरूलाई। अब थोरै अगाडि बढौँ। तपाईँहरूले सेटिङमा यो सानो मेरो स्क्रिनमा निकै सानो देख्दै हुनुहुन्छ तपाईँहरू, मोबाइलमा भए झन् साह्रो गाह्रो परिरहेको होला। धेरैवटा ठुलो स्क्रिनमा रहेका कुराहरूलाई सेयरिङ गर्नु परेको हुनाले यहाँ सानो सानो मात्र अक्षर देखिरहेको छ। मेरो माउस यानि कि मेरो टाउको भन्दा माथि रहेको यो गोलो सूर्य जस्तो चिन्हमा एकचोटि हेर्नुभयो भने, जुम गरेर हेर्नुभयो भने यही हो सेटिङ। र यो सेटिङमा गएपछि तपाईँहरू यहाँनिर विभिन्न कुराहरू पाउन सक्नुहुनेछ। यहाँ एकाउन्ट सेटिङमा जानुभयो भने तपाईँहरू यो चेन्ज पासवर्ड यहीँबाट गर्न पाउनुहुनेछ र पासवर्ड रिकभरी पनि गर्न सक्नुहुनेछ यो ठाउँबाट। तर यो बारम्बार हामी गर्दैनौँ। अहिले पनि पासवर्ड चेन्ज गर्ने, भरे पनि चेन्ज गर्ने, हामी नै बिर्सेर फेरि दुःख पाउन सक्छौँ। तर तपाईँहरूलाई म आइडिया चाहिँ सेयरिङ गर्नेछु। र जब तपाईँहरूले चेन्ज पासवर्ड भन्नुहुन्छ, यो फर्स्टको छ चेन्ज एकाउन्ट सेटिङ, यो निकै मसिनो देखिराखेको छ, तपाईँहरूलाई पनि हेर्न गाह्रो भएको होला, जुम गर्नुहोस् है। चेन्ज एकाउन्ट सेटिङमा गएर चेन्ज पासवर्ड छ, त्यो पासवर्डमा क्लिक गर्नुभयो भने तपाईँलाई नयाँ यो एउटा स्क्रिन आउँछ र तपाईँले यहाँनिर फेरि पनि तपाईको पासवर्ड लगाउनु पर्ने हुन्छ, पुरानो पासवर्ड लगाउनु पर्ने हुन्छ र नेक्स्ट गर्नुपर्छ। अब नेक्स्ट गरिसकेपछि न्यू पासवर्ड लगाउने दुईवटा ठाउँहरू आउँछन्। दुईटै ठाउँमा तपाईले चाहेको नयाँ पासवर्ड लगाएर फेरि तपाई नेक्स्ट गर्नुहुन्छ अथवा चेन्ज पासवर्ड भनेर गर्नुहुन्छ। त्यसपछि चाहिँ पासवर्ड चेन्ज हुनेछन्। आजको सैद्धान्तिक कक्षा चाहिँ मेरो यति नै रहेको छ। अब हामी प्रयोगात्मक खण्डमा एउटा नयाँ इमेल बनाउनेछौँ। तपाईहरुसँग सल्लाह गर्दै यसरी बनाउनु पर्छ भनेर म देखाउँदै जानेछु। अलिकति धैर्य गर्नुहोला। तपाईहरुलाई आउँछ, जहाँ आउँछ भने साथीहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। यसबिचमा एकैछिन त्यस्ता केही समस्याहरू भए अघि राख्नका लागि मैले थोरै बेर स्टप गरेँ सेयर।
च्याटमा त त्यस्तो केही धेरै त थिएन सर, मैले त्यहाँ दिनुपर्ने जवाफ त दिएँ होइन सर?
हजुर हजुर।
कसैलाई त्यस्तो छ भने हात उठाउनु, ह्यान्ड राइज गरेर चाहिँ कुरो राख्न सक्नुहुन्छ सर म्यामहरूले।
ओके सर, अब यसको प्र्याक्टिकल खण्डमा जाउँ है त सर। ओके, एउटा नयाँ आइडी बनाउने कोसिस गर्नेछु म। तपाईहरु सँगै बसेर छलफल गर्दै गर्दै नयाँ आइडी कति सजिलै बन्दो रहेछ अब हेर्नुहोस् है त। ल, त्यसका लागि हामीले एउटा ब्राउजर खोलौँ। धेरै जसोले हामीले गुगल क्रोम नै खोल्ने गर्छौँ, म पनि त्यही खोल्दैछु। र त्यसपछि एउटा गुगल क्रोम खोलिसकेपछि अब तपाईहरुले नयाँ आइडी खोल्नका लागि पक्कै पनि www.gmail.com गर्नुभयो भने के हुन्छ त? ल, अघि मैले त्यही भनेको थिएँ। ल, gmail.com गरिदिएँ भने तपाईहरुले यो एउटा इन्टरफेस पाउनुहुन्छ। अब यसपछि यो अर्को पेजमा खुलियो है, यहाँ माथि जिमेलको स्पेलिङ नमिलेर हो,
जिमेलको स्पेलिङ मिस्टेक भएछ।
स्पेलिङ नमिलेर www.g spelling पनि अलिक छिटो र अलिकति गडबड गरियो भने फरक ठाउँमा पुग्न सकिन्छ भन्ने कुरा हो। यसरी जिमेल खुलिहाल्यो है, यो खुलिहाल्छ। gmail.com अगाडि लगइन गरिएको छ भने खुलि नै हाल्छ। अब यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर फर्स्टमा तपाईहरुले यो सी मात्र देखिरहनु भएको छ, यो ठाउँमा तपाईले फोटो राख्न सक्नुहुन्छ अथवा हामी चाहिँ नयाँ खोल्ने प्रयासमा छौँ भने नयाँ खोल्नको लागि यसमा क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै यो साइडमा है मेरो हातको औँला देखाइरहेको छ, यो ठाउँमा क्लिक गरौँ। चतरा बयरबन भनेर आइरहेको छ। त्यसपछि हामीले यहाँ अनदर एकाउन्ट भनेर वान क्लिक गरौँ। अनदर एकाउन्ट भनेर वान क्लिक गर्ने बित्तिकै यो नयाँ इनबक्स आउँछ, एउटा बक्स आउनेछ। यहाँ हामीले पहिलेको लाउने होइन, क्रिएट एकाउन्टमा वान क्लिक गरौँ। अब भने मैले for my business, my child, myself, तर हामी चाहिँ यहाँ माइसेल्फमा जान्छौँ र माइसेल्फमा गइसकेपछि अब डाटा दिनुपर्ने भयो। एकछिनको लागि म एउटा नयाँ बनाउँछु है त। ल, जयराम, एकजना साथीको बनाऊ। हजुर, जयराम तामाङ भनेर लेखिदिएँ नाम। ल, यहाँनिर युजर नेममा अब एकछिनको लागि मैले खुसीको कुरो तामाङ जयराम भनेर लेखिदिएँ। ल, यो तामाङ जयराम भनेर लेखिदिएँ, यो आइडी भयो। अब तल क्लिक गर्ने बित्तिकै रेड लाग्यो भने यो अलरेडी प्रयोगमा आइसकेको छ। मैले 2078 भनेर राखिदिएँ। ल, जयराम तामाङ त अगाडि नै भइसकेको रहेछ। अब 2078 गरिसकेपछि म तल पासवर्डमा क्लिक गर्छु। हो, एक्सेप्ट भयो भने यहाँ रातो आउँदैन, अन्यथा रातो आउँछ। उहाँको पासवर्ड एकछिनको लागि मैले यहाँनिर सो पासवर्डमा राखिदिएँ। ल, उहाँलाई एकछिनको लागि सी ठुलो राखिदिएँ। मैले एउटा पासवर्ड पनि क्रिएट गरेँ, चतरा 2 भनेर राखिदिएँ। अर्को ठाउँमा पनि त्यही राख्नुपर्छ, सी क्यापिटल छ है, 2 भनेर यसरी राखिदिएँ।
र त्यसपछि अब नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरेर फेरि एकचोटि रिभिजन गरौँ। हामीले यो क्रिएट गुगल एकाउन्टमा गएर जयराम भनेर फर्स्ट नेम अनि लास्ट नेम पनि राखेका छौँ र उहाँको आइडी पनि यहाँनिर क्रिएट गर्दैछौँ, यो बक्सभित्र छ र पासवर्ड पनि यहाँ लेखिदिँदैछौँ। अब नेक्स्ट गरौँ। ल, नेक्स्ट गर्दा अब फोन नम्बर माग्ने भयो भेरिफाई गर्नको लागि र त्यो फोन नम्बर चाहिँ म आफ्नै युज गरौँ एउटा 9805354122 भनेर मैले युज गरेँ र यसमा त्यसपछि मैले यो नेक्स्टमा क्लिक गर्नुपर्छ र फोन हेर्नुपर्छ है त। एकैछिन पर्खिनु होला।
लक्ष्मीराज घिमिरे सरले ह्यान्ड राइज गरिराख्नु भएको छ, केही समस्या छ भने अनम्युट गरेर भनिदिनुहोस् त सर।
नमस्कार सर, त्यो पासवर्ड दुईतिर हाल्दाखेरि कहिलेकाहीँ रेड बार पनि लाग्छ, त्यो चाहिँ के भएर हो सर? धन्यवाद।
एउटा पहिलो बक्समा जुन पासवर्ड लगाइएको छ त्यो सेम दोस्रोमा लगाइएन भने रेड लाग्छ, एउटा कुरा होइन सर। अनि अर्को कुरा चाहिँ हामीले पासवर्ड प्रयोग गर्दाखेरि capital letter, small letter, digit अङ्कहरू र स्पेसल क्यारेक्टर त्यो एट the rate भन्ने, ह्यास भन्नेहरू पनि राख्नुपर्छ कि त्यो राखिएन भने चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। त्यस्तो
त्यो अनिवार्य हो सर?
हजुर, त्यो स्ट्रङ पासवर्डको लागि हो सर। सजिलो मात्रै पासवर्ड राखियो भने चाहिँ यो कमजोर छ, विक छ भनेर एक्सेप्ट नगर्न पनि सक्छ। गरिहाल्यो भने सजिलैसँग तपाईँलाई रेड देखाउँदैन। विक पासवर्ड भयो भने चाहिँ रेड देखाइदिन्छ सर, मिल्दा पनि।
ए हुन्छ सर।
ल ओके, मैले यो मेरो फोन नम्बर राखेर मैले नेक्स्ट गरेको छु। अब मैले यहाँ फोन पनि हेर्न लागिरहेको छु। एकैछिन वेट पनि गर्नुपर्ने हुन्छ। त्यहाँ जी इन्टर कोड भनेर आउँछ र मेरो फोनमा म्यासेज आयो आएन भनेर म यहाँ चेक गर्दैछु। अलिकति टाइम लिने अवस्था देखियो, थोरै वेट गर्नुहोस्। तपाईँहरूको पनि फोन नम्बर लगाएपछि थोरै समय वेट गर्नुपर्ने हुन्छ।
सर म्यामहरूलाई अनम्युट हुने अनुमति खोलिदिइसकेको हुनाले यो प्र्याक्टिकल सेसनमा कन्फ्युजन भए पालै पालो आफ्नो प्रश्नहरू राखिदिन सक्नुहुन्छ। मनिषा म्याम ह्यान्ड राइज गर्नुभयो, के समस्या थियो कि?
सर सेवारो।
हजुर हजुर, सेवारो भन्नुहोस्।
सर कतिवटा एउटा नम्बरबाट कतिवटा जिमेल बनाउन सकिन्छ सर?
हामीले पूर्व जानकारी पाएअनुसार 5वटासम्म जी कोड आउँछ, त्यसपछि आउँदैन भनेर चाहिँ साथीहरूले सेयर गर्नुभएको छ।
हुन्छ सर।
यहाँ मेरो 5वटा भन्दा धेरै भयो कि क्या हो भनेर पनि सोचिरहेको छु क्या सर। प्र्याक्टिस गर्दा गर्दा अहिले मलाई जी कोड पठाइरहेको छैन होइन सर? ओके, म फेरि
भएन भने लक्ष्मी सर कसै पार्टिसिपेन्टको एउटा नम्बर मागौँ न, उहाँहरूको नबनाएको पार्टिसिपेन्टकै नाम चाहिँ राखेर बनाइदिउँ न त।
अथवा लक्ष्मी सर कल इन्स्टिटमा थिच्दा कल गर्छ कि बा?
ओके, मैले कल इन्स्टिट गरेँ है त, मलाई कोड आएन, निकै बेर वेट गरिसकेँ। यसले अलिकति टाइम लिने भयो।
यिनीहरू सबै हटा न।
यसो गरौँ सर, एकजना पार्टिसिपेन्टकै बनाइदिउँ न।
हुन्छ, त्यो पनि खास गाह्रो छैन।
नभए अहिले पार्टिसिपेन्टबाट पनि स्क्रिन सेयरिङ गरेर पनि हामी जान सक्नेछौँ। यो मेरो नम्बरबाट सायद अघि साथीले सोध्नुभयो, 5 पटकभन्दा धेरै आइडीहरू बनाइसकिएको, ट्रायल गरिसकेको हुनाले मलाई जिमेलले अलिकति ठग्यो जस्तो छ सर। मलाई म्यासेजहरू दिइरहेको छैन र कल पनि गरेन। एकछिन म अलिकति
लिमिटेसन पुरा भयो सर त्यसो भए।
ब्याक गरेर म अर्को नम्बर दिन्छु है त, मेरै अर्को नम्बर। ल फेरि म नेक्स्ट गरौँ। ल यसपटक भने मलाई गुगल कोड प्राप्त भएको छ। तपाईहरुले पनि फोनमा जी भनेर कोड प्राप्त गर्नुहुन्छ। मलाई प्राप्त भएको कोड छ 597919, 597919 यसरी आयो। र यो कोड राखिसकेपछि तपाईहरुले भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, भेरिफाई गर्नुहोस्। यो अप्सनल फोन नम्बर छ, फेरि त्यही युज गर्छु भन्दा पनि हुन्छ। अब यसमा चाहिँ अर्को एक्चुअल नम्बर छ भने त्यो युज गर्न पनि पाउनुहुनेछ। अब डेट अफ बर्थ कुनै एउटा राख्नुहोस्, तपाईँको यही हुनुपर्छ भन्ने छैन, एक्चुअली पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा डेट काल्पनिक गरेर राखिदिएँ। ल, यति राखिसकेपछि तपाईँले यहाँनिर रिकभरी इमेल पनि राख्न सक्नुहुन्छ। अर्को इमेल जुन तपाईँको यो पासवर्ड बिर्सियो भने त्यसमा कोड पठाउनका लागि पनि हो। यो फोन नम्बरमै आउने भएको हुनाले यो फोन नम्बर भए पनि ओके हुन्छ है त। अब त्यसपछि तपाईँ यसमा जेन्डर लेख्न सक्नुहुन्छ, तपाईँ मेल फिमेल होइन के कुराहरू राख्न सक्नुहुनेछ। Then next. अब यस अघि जुन कुरा देखाउँदै थियो त्यही कुराहरू आयो। यदि यस गरिसकेपछि यस I'm in भन्नु पर्यो र यस I'm in गरिसकेपछि अझै तल सार्नुहोस् है, बिस्तारै बिस्तारै तल सारेर चाहिँ यो कसम खुवाउँदैछ तपाईँलाई, शपथ खुवाउँदैछ, यसको प्राइभेसी यस्तो हुन्छ, गोप्यता, गुगलको गोप्यता यो छ, यो कुराहरू प्राप्त हुनेछ, यो सुविधा दिन्छौँ, यति गर्नु पाउनेछ, योभन्दा बढी पाउने छैन भनेर सबै कसम खुवाउँदैछ यहाँ। Then लास्टमा हो मान्छु प्रभु भनेर चाहिँ यहाँ एग्री गरिदिनु पर्यो। अब त्यसपछि मात्रै अब गुगल एउटा जिमेल तयार भयो। अब हामी गुगल एकाउन्टतर्फ प्रस्थान गर्छौँ। यहाँनिर हेर्नुहोस् त, यी तपाईँ कन्टिन्यू न्यू क्रोम प्रोफाइलमा चाहिँ जयरामबाट जाने हो भन्दाखेरि मैले ओके गरिदिएँ। जयरामबाट जान चाहन्छु, नयाँ एकाउन्ट गुगल एकाउन्ट नै नयाँ खोल्न चाहन्छु। हेर्नुहोस्, मैले अघि जुन कुरा देखाउँदैछ त्यही कुराहरू तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँहरूले अब फेरि फर्स्ट नेम एकचोटि त्यस्तै गरेर।
लक्ष्मी सर, लक्ष्मी सर, हजुर ल्यापटपमा चार्जर जोड्नु भएको छैन होला, हेर्नु जोड्नुभयो अहिले?
हजुर, ओके ओके, अलिकति लो।
अघि एकदम लास्ट भएको थियो।
ओके, म एकै मिनटमा रेडी छु सर, इन्भर्टर छँदैछ। कि म आइसकेँ, सबै रेडी नै छन्। यस, अब तपाईँहरूले फर्स्ट नेममा अघिकै कुरा रिपिटेसन गर्न सक्नुहुन्छ अनि त्यस्तै गरेर लास्ट नेममा पनि त्यही कुरा रिपिटेसन गर्न सक्नुहुन्छ। र युजर नेममा अघिको हाम्रो Tamang Jay Ram 2078@gmail.com। पासवर्डमा हाम्रो अब यहाँनिर अघिको भन्दा के गडबड भयो भन्दैछ, प्रिभियस हाम्रो योसँग मिलेन भन्दैछ, कि अलरेडी टेकन पनि भन्दैछ। गुगल एकाउन्टमा एकैछिन यहाँनिर यो डन गरिदिउँ है त। उहाँकै नामबाट इन हुने हो। यहाँनिर इरोर देखाइरहेको छ, समथिङ प्रब्लम आइरहेको छ सर। पार्टिसिपेन्टबाट अगाडि बढाउँ सर, यहाँनिर इरोर देखायो।
यहाँको स्पेलिङ ए बढी छ कि क्या हो सर? जयराम कि जयराम हो सर?
जयराम तामाङ या तामाङ जयराम अघिको पनि एकचोटि क्लियर गर्नु पर्थ्यो है हामीले, यहाँबाट पनि हेर्न सक्छौँ हामी।
यहाँ ए छैन सर, जयराममा ए छैन, वाइमा ए छैन सर।
यहाँनिर हेर्नुहोस् तामाङ अनि
ए जयराम ठिकै छ सर त नि, तामाङ
जयराम 2078।
हो कि सर? यो चाहिँ हामीले क्रिएट फेरि अर्को के अरे जिमेल अकाउन्ट क्रिएट गर्न खोज्दैछौँ कि, त्यही भएर चाहिँ दोहोरिएको हुनाले नमानेको हो।
ओके, इन्स्टेड अफ साइन इनमा गरिदिउँ र इन्स्टेड अफ साइन इनमा गर्दाखेरि तपाईँको अघिको सेम कुराहरू होइन सर, तामाङ जयराम अनि 2078 गरेर त्यही कुराहरू नै @gmail.com गरेर जान सकिन्छ। र नेक्स्ट गरेर पासवर्ड क्यापिटल सी थियो है, सरले पनि सम्झिँदै हुनुहुन्छ, 17 2 गरेर नेक्स्ट गरेर हामी अब इन हुन सक्छौँ। ओके, ल यसरी हामी मेलमा इन गरेका छौँ। इमेलमा इन गरिसकेपछि अहिले पार्टिसिपेन्टबाट पनि जान सक्छौँ। फर्स्टमा तपाईँहरूले यहाँबाट चेन्ज प्रोफाइल इमेज भन्ने बित्तिकै तपाईँहरू मोबाइल चलाइराख्नु भएको छ भने यहाँबाट इमेज पनि तुरुन्तै चेन्ज गर्न सक्नुहुन्छ। नभए यही जे भएको ठाउँमा क्लिक गर्नुभयो भने पनि तपाईँहरू यहाँ फोटो भनेर आएको छ, जेको ठाउँमा यो प्रोफाइल पिक्चर भनेको छ, यहाँनिर वान क्लिक गर्नुभयो भने यहाँबाट तपाईँहरू यो फोटोमा क्लिक गर्नुभयो भने चाहिँ अब फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। एड फोटो प्रोफाइल फोटोमा जानुभयो भने त्यसबाट एड गरेर अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्दाखेरि चुज फोटो भनेर हामीले फोटो आफ्नो कम्प्युटरमा भएको कुराहरू ल्याउन सक्छौँ। एउटा फोटो हेरौँ न त है, एउटा फोटो ल्याउँ एकछिनको लागि। मेरै फोटो राख्नु पर्यो अथवा कुनै फोटो भनौँ, ओपन गरिदिउँ र यसरी प्रोफाइल फोटो इमेलमा प्रोफाइल फोटो कसरी राख्ने भन्ने कुराको सोलुसन हो है सर मिसहरू। तपाईँहरूले यसलाई सानो ठुलो यसरी घटी बढी बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। Then यहाँ साइडमा हेर्नुहोस्, सेभ एज प्रोफाइल पिक्चरमा जानुहोस्, सेभ गर्नुहोस्। अब यो जे भनेको ठाउँमा यो फोटो गएर रहन्छ है। अपडेट सुन भन्यो, गटित गरिदिउँ। अब यहाँ देख्नुभयो अघि जे मात्रै आएको थियो भने अब जयरामको फोटो पनि आइसकेको छ यसरी। अब तपाईँहरूले अहिले यहाँनिर यहाँ भएको कुरा क्रमशः बिस्तारै हेर्दै जानुहोला। इनबक्समा 1 आएको छ भने एउटा इमेल आइरहेको छ भनेर बुझ्नुहोस्। यहाँनिर गुगल कम्युनिटीले चाहिँ हामीलाई एउटा पठाएको रहेछ इमेल, यसैमा क्लिक गर्नुभयो भने इमेल आयो, हाई जयराम भनेर welcome गर्दैछ। Then यो इनबक्समा भयो। अब त्यस्तै गरेर इनबक्सको कुरा हेर्नुभयो। अब क्रमशः यहाँ भएको लाइन है स्टार रेड, अरू इमेलहरू, यो स्टार रेडले चाहिँ के गर्छ भने तपाईँको इमेलमा पछि पनि उपयोगमा ल्याउन सकिन्छ, कतै नजाओस् हराउँछ कि भनेर जतन गरेर राख्नुहुन्छ भने यो स्टार रेडमा तपाईँहरूले आफ्नो इमेल राख्न सक्नुहुन्छ। यहाँ आएका धेरैवटा इमेलहरूमध्ये यहाँनिर यो स्टारकै चिन्ह लागेको छ भने यो यसैमा स्टारमा रेडमा क्लिक गर्नुभयो भने यो इनबक्समा आएको तपाईँको फाइल यो स्टार रेडभित्र गएर बस्छ। अहिले यो स्टार रेडमा क्लिक गर्ने भने यो खाली छ, हेर्नुहोस् त यहाँनिर खाली छ। तर यही इनबक्समा भएको फाइलहरूलाई चाहिँ तपाईँलाई भविष्यमा उपयोगमा आउन सक्छ भनेर चाहिँ जतन गर्ने हो भने यहाँ क्लिक गरेर स्टार रेडमा पठाउन सक्नुहुन्छ। यहाँनिर अहिले स्टार रेडमा आयो त्यही फाइलहरू। अघि इनबक्समा भएको कुरा जब स्टार रेडमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि यहाँ गएर बस्छ। त्यस्तै गरेर कुनै फाइलहरू स्नुज गरेर पनि यहाँ राख्न सक्नुहुन्छ। यो स्नुज भन्दा हामी स्टार रेडलाई बढी उपयोग गर्नेछौँ। तपाईँले कसैलाई इमेल पठाउनु भएको छ भने सेन्टमा गएर रहेको हुन्छ। यो अहिले यहाँ खाली छ। खाली हुनुको मतलब हामीले कसैलाई इमेल पठाएका छैनौँ, यो नयाँ एकाउन्ट हो। र कसैलाई इमेल पठाउँदाखेरि केही एड्रेस नमिलेर ब्याक भएको छ भने चाहिँ तपाईँको ड्राफ्टमा बसेको हुन्छ, केही नमिलेर गडबड भएर रहेको कुराहरू ड्राफ्टमा गएर बसेको हुन्छ। योभन्दा अझ तल जानुभयो भने तपाईँहरू यहाँनिर इम्पोर्टेन्ट फाइलहरू पनि त्यसरी अघि नै स्टारेडमा जस्तै गरेर इम्पोर्टेन्ट फाइल पनि राख्न सक्नुहुन्छ। अनि अर्को धेरैभन्दा धेरै हामीले प्रयोगमा यहाँ गएको अरू धेरैवटा अप्सनहरू भए पनि आज फर्स्ट डे तपाईँहरूलाई इमेलको परिचय गराउँदा उपयोगी र महत्त्वपूर्ण काम लाग्ने कुराहरूलाई म फर्स्टमा ल्याउँदैछु। यो स्पाम हिजो भन्दै हुनुहुन्थ्यो राजकुमार सरले, फाइलहरू राम्रोसँग हेर्नुहोला, तपाईँहरूको स्पाममा पनि गएर बसेको हुनसक्छ भनेर।
कसैले पठाएको इमेल डाइरेक्ट इनबक्समा आउन सकेन, प्राविधिक कारणवश आएन भने यो स्पाममा गएर क्लिक गर्नुभयो भने यसमा आएर पनि बसेको हुनसक्छ र त्यहाँ भएको फाइल यहाँबाट ओपन गरेर पनि हामी लिन सक्छौँ। तपाईँले जुन इमेलहरू डिलिट गर्नुहुन्छ त्यो चाहिँ यो ट्र्यासमा आएर बसेको हुन्छ र यो चाहिँ केही समयपछि त्यो अटोमेटिकल्ली गायब भएर जान्छ। र यहाँनिर क्याटेगोरी छ, क्याटेगोरीमा तपाईँहरूले सोसियल अपडेट्सको कुराहरू छन्, यो अहिले पछिल्लो फेरिको क्लासमा हेरौँला। यो क्रिएट न्यू लेभल भन्नेमा चाहिँ के छ भन्दा तपाईँ आफ्नो फोल्डर बनाउन सक्नुहुन्छ है। फोल्डर यो क्रिएटमा गएर चाहिँ फोल्डर एकछिनको लागि एलपी भनेर चाहिँ मेरो चाहिँ आफ्नै एउटा नयाँ फोल्डर बनाएर राख्छु भन्यो भने त्यहाँनिर क्रिएट गरेर राख्न सक्नुहुन्छ है। अब यो एलपी भन्ने यहाँभित्र आएर एउटा बसेको हुन्छ है, यहाँभित्र नै एलपी पनि आएर बसेको हुन्छ। Then अब तपाईँहरूले इमेल पठाउन जान्नुपर्ने कुराहरू है, इमेल पठाउने, रिसिभ गर्ने र यसको थिम परिवर्तन, पासवर्ड परिवर्तन बिस्तारै जाउँ है। इमेल पठाउनका लागि त तपाईँहरूले धेरैजनाले यो प्लस चिन्ह कम्पोजमा 1 क्लिक गर्नुपर्ने हुन्छ, then 2। अब कसलाई पठाउने हो उहाँलाई। सर राजकुमार सर तपाईँको एउटा इमेल आइडी दिनुहोस् त, अथवा Tulsi sir.
Sir ICT project 125
ICT project 125
125 @gmail.com
@gmail.com गरेर उहाँलाई पठाइयो। सब्जेक्ट चाहिँ यो चाहिँ ट्रेनरकोबाट है त, ट्रेनर भन्ने सब्जेक्टमा अब पठाउँछौँ हामी we are learning ICT ल एकछिनको लागि प्रोग्राम भयो। यति कुरा लेखेर मैले उहाँलाई पठाउनु पर्ने छ भने अहिले सेन्डमा गर्दाखेरि त उहाँलाई गइ नै हाल्छ, यो सेन्डमा गर्ने बित्तिकै गइहाल्छ। अब उहाँलाई पठाउँदाखेरि हामीले फाइलहरू पठाउनु पर्यो भने चाहिँ अब तपाईँहरूले पछि प्रोजेक्ट वर्कको फाइलहरू पठाउँदाखेरि कसरी पठाउनुहुन्छ त्यो पनि यहीँ नै है सिक्नुपर्ने कुरा। We are learning project file भन्यो, तपाईँहरूले चाहिँ यहाँ home assessment of project file अथवा के भनेर अब हामी फेरि सिकाउँछौँ अथवा तपाईँहरूलाई त्यहाँनिर लेख्ने कुराहरू दिनेछौँ। र फाइल बनाइसकेको कुराहरू यो एउटा अट्याच फाइल भनेर यो घुमेको सङ्केत छ नि, यो घुमेको अट्याच फाइलमा 1 क्लिक गरिदिनु भयो भने यसरी नयाँ एउटा बक्स ओपन हुन्छ र यहाँबाट के फाइल पठाउनु पर्ने हो तपाईँले त्यो कुराहरू, जस्तै यो ट्रिगोनोमेट्रीको केही डकुमेन्ट मैले यो एउटा यो फाइल टेस्ट फर्मुला यो कुनै कुराहरूलाई पठाउनु पर्यो भने यो फाइल पठाउनु पर्यो भने यसमा क्लिक गर्ने, then ओपनमा क्लिक गर्ने है। म फेरि एकचोटि जाउँ सुरुबाट, तपाईँलाई यो एकदम उपयोगी छ है त। फाइल अट्याच कसरी गर्ने भन्ने कुरा चाहिँ सिकेकै हुनु पर्यो, जानेकै हुनु पर्यो। सुरुमा मैले तपाईँहरूलाई यो गुगलको कम्पोजमा गएर क्लिक गराएँ। त्यसपछि यहाँनिर टु भनेको ठाउँमा इमेल एड्रेस कसलाई पठाउनु पर्ने उहाँको इमेल लेखिदिएको छु, सब्जेक्ट लेखिदिनु होला र केही कुराहरू लेखिसकेपछि अट्याच फाइल्समा क्लिक गरेर अब तपाईँले यहाँबाट कुनै फाइल पठाउनु पर्ने भयो। ल एउटा यो टेस्ट फर्मुलालाई क्लिक गरेर यही फाइल पठाउनु पर्ने भयो भने अथवा त्यो फाइलहरू यहाँ डाउनलोडमा छ, डकुमेन्टमा छ, कहाँ छ खोजेर पनि हामीले पठाउनु पर्ने हुन्छ। यो बिस्तारै खोज्ने क्रम पनि जारी हुन्छ, हामी सिकाउँछौँ तपाईँहरूलाई। आज सेकेन्ड डे मात्रै होला, त्यसकारण धेरै आत्तिनु नआत्तिनु होला। टेस्टलाई क्लिक गरेर ओपन गर्नुहोस्, एकछिन वेट गर्नुहोस्, यहाँनिर हेर्नुहोस्। अब त्यो फाइल चाहिँ टेस्ट फर्मुला .docx भनेर 158 केबीको फाइल चाहिँ यहाँ लोड भइसकेको छ। Then finally send गर्नु पर्यो र सेन्डिङ सेन्डिङ भएर सेन्ड भइहाल्छ। यसरी फाइलहरू सेन्ड गर्न सकिन्छ। र अब त्यो सेन्ड गरेको फाइल हेर्नु पर्यो भने तपाईँहरूले यो माथि तानेर हेर्नुहोस्, यो सेन्टमा गएर बस, यो सेन्टमा हेर्नुहोस् अघि खाली थियो, अब चाहिँ हेर्नुहोस् त आइसिटी प्रोजेक्टलाई एउटा फाइल पठाइएको छ। फ्युचरमा यो उपयोगी लाग्छ भने तपाईँहरू यो स्टार रेटमा क्लिक गर्नुहोस्। स्टार रेटमा क्लिक गर्नुभयो भने यो स्टार रेटमा पनि गएर बस्छ। अरू धेरैवटा फाइलहरू इनबक्समा सेन्टमा छन् भने तपाईँहरूले स्टार रेट यो स्टारमा क्लिक गरेर स्टार रेटमा पठाउन सक्नुहुन्छ।
लक्ष्मी सर।
हजुर।
लक्ष्मीराज घिमिरे सरले हात उठाइराख्नु भएको छ।
भन्नुहोस्, उहाँलाई के छ?
सर, यो सब्जेक्ट नलेखिकन मेल यो एट्याच गरेको मेल जान्छ जाँदैन?
सब्जेक्ट नलेखिकन कतिपय अवस्थामा जान्छ। तपाईँलाई विदाउट सब्जेक्ट भनेर क्वेसन सोध्छ, यस भन्नुपर्ने हुन्छ।
ए त्यो होइन, कतिपय ठाउँमा चाहिँ क्वेसन।
तपाईँले मेल पठाउँदा विदाउट सब्जेक्ट पठाउने हो भनेर उसले नोटिस दिन्छ, अनि यस भन्नुभयो भने सब्जेक्ट बिनाको पनि जान सक्छ। अर्को एउटा नोटिस दिइहाल्छ उसले सब्जेक्ट राख्नु भएन भने चाहिँ।
ए ए हुन्छ सर।
ओके, ल यसरी तपाईँहरू यहाँबाट मेल पठाउने मेल लिने कुराहरू मैले अघि नै तपाईँहरूलाई यहाँनिर एलपी आउँछ है नयाँ फाइल भन्दै थिएँ, यहाँ देखाइसकेको छ। अब अर्को एउटा सिक्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरूले थिम चेन्ज गर्ने त यो साह्रै सजिलो भयो। यहाँबाट तपाईँहरूले प्रोफाइल चेन्ज गर्नुभयो होइन। अब थिम चेन्ज गर्नको लागि यो सानो सेटिङ भन्ने ठाउँमा जानुहोस् र यहाँ सेटिङमा क्लिक गरेर सबभन्दा सजिलो यहाँनिर यहाँ थिमहरू आउँछन्। यहाँनिर अहिले केही छैन भने भ्यू अल गरिदिनुहोस्। भ्यू अल गर्दा यो सबै कुराहरू देखियो। फेरि एकचोटि हेर्नुहोस्, यो अहिले हाम्रो पछाडिको भाग सबै सेतो छ है, त्यही चेन्ज गर्ने मात्रै है, सानो कुरा हो यो। यो सेटिङमा क्लिक गरेर यो अहिले भ्यू अलमा गर्दा यो सबै देखियो। अब मैले यहाँ भएको कुनै एउटा सेलेक्ट गरेँ, यो हरियो पातलाई सेलेक्ट गरेँ भने यहाँ देखा पर्छ इनबक्समा। यहाँ अहिले थोरै भएको हुनाले पनि तपाईँलाई सेलेक्ट भइरहेको छैन। र यसरी यहाँ भएको तपाईँहरूले थिम चेन्ज गर्न सक्नुहुन्छ है। यहाँ मेरो लिइराखेको छैन, सायद इनबक्समा थोरै नोटिस। र यहाँनिर थिम चेन्ज गरेर कसैको रातो हरियो अहिले फेरि पनि हामी प्र्याक्टिस गर्छौँ, त्यतिखेर पनि यो भइ नै हाल्छ। अलिकति नेट स्लो भयो भने पनि त्यति देखाउन सक्दैन। अनि चेन्ज गर्न सक्छौँ। अर्को सिग्नेचर, यो चाहिँ सिग्नेचर कसरी हुन्छ भन्ने कुरा चाहिँ म अलिकति यहाँ देखाउँ है तपाईँहरूलाई। Switch another account, मैले अर्को मेरो एकाउन्ट खोल्दैछु। धेरैजनालाई अल्छी पनि लागिसक्यो होला।
कि सर अलिकति हाजिरीको लिङ्क छोडेर 2 मिनट गरौँ।
अलिकति यो पासवर्ड चेन्ज गर्ने र डिजिटल सिग्नेचर अलिकति छ, त्यसपछि म छोडिदिन्छु ल।
Hello sir, hello sir.
हजुर
सर मैले त्यो हात उठाएको यहाँ देख्नु भएन कि क्या त सर? त्यो एलपी भन्ने ठाउँमा चाहिँ हामीले त्यो फाइल चाहिँ कसरी त्यहाँ हामीले सेभ गर्ने भन्ने कुरा सोध्नु मन लागेको थियो, काटिहाल्नु भएछ।
हजुर,
त्यो हामीले एलपी भन्ने हामीले फाइल क्रिएट गरौँ नि सर, त्यसमा चाहिँ हामीले कहिले फाइल डकुमेन्ट कसरी त्यहाँनिर अट्याच गरेर सेभ गरेर कसरी राख्ने भन्ने कुरा सोध्नु मन लागेको थियो सर।
ए ठिकै छ सर, म एकछिनमा ब्याक हुन्छु ल सर।
हजुर हस्।
यसलाई मैले डबल भेरिफिकेसन गरेर यो पनि दिइरहेको छु। ठिकै छ सर, हाजिरी राख्नु त सर, त्यसपछि फेरि यसलाई कन्टिन्यू गरौँ। मैले डबल भेरिफिकेसन मागिरहेको छ, यो पनि एकदम फोनमा यो कडाइका साथ लागू गर्ने कुरा हो।
हाजिरीमा सर मैले अलिकति हाजिरीको बारेमा भने है।
हजुर हजुर,
हाजिरीमा हिजो फर्म भर्ने सर म्यामहरूले आज
मैले यसो गरौँ सर, हाजिरीमा तपाईँले हिजो थप कुराहरू राख्नु भएको छ, आज त्यसमा केही मोडिफाई भएको छ त्यो कुराहरूलाई पनि सेयर गरिदिनुहोस् त सर, लिङ्क राखेर सर।
हजुर सर ठ्याक्कै मेरो लिङ्क मैले खोल्दा उता एडिट भ्यूमा जाने भयो। बरु तुलसी सरले लिङ्क कपी गरेर अनि सेयर गरेर एउटा
ओके तुलसी सर अघि बढ्नुहोस् त ल, अब हाजिरीको टाइम पनि भयो ठ्याक्क।
गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
हुन्छ सर, हुन्छ, म लिङ्क कपी गर्दैछु।
हजुर, लिङ्क कपी गरेर अनि सायद पहिलोचोटि त सरको नि फर्मै खुल्छ होला, दोस्रोचोटि यो एडिट your response भनेर जाने विधि चाहिँ सर म्यामहरूलाई एकचोटि सहजीकरण गर्दा सजिलो हुन्थ्यो होला।
हस् हस्।
हुन्छ, म यहाँ गर्दैछु सर। मैले सेयरिङ गरेको छु।
हस्।
यहाँ मैले ल्याएर पेस्ट गरेँ। यसमा के
उहाँ सरहरूले
सर एकचोटि फर्म भरिदिनु अनि सबमिट गरिदिनु, त्यसपछि दोस्रोचोटि जुन edit your response you have already responded भन्छ नि, प्राय हिजो हाजिरी नगर्नु भएको सरहरूले यही फारम देख्नुहुन्छ, यही फारम भरेर सबमिट गर्नुहुन्छ। जो जो सर म्यामहरूले हिजोको हाजिरी गर्न गरिसक्नुभयो उहाँहरूको लागि अलिकति एउटा अप्सन नयाँ आउँछ। सर एकचोटि हाजिरी भरेर सबमिट गरिदिनुहोस् न, हिजो नभर्ने सर म्यामहरूले हाजिरी भर्ने
भनेपछि रोल नम्बर नराखिकन त दिँदैन होला नि त? नदिने अप्सन चाहिँ
पख्नुहोस् है सर, एउटा यहाँ म अलिकति त्यसको पनि आज हाम्रो भनेपछि हामी 201 जना भयौँ। सरले नि 202 रोल नम्बर राखेर गर्दै गरौँ न।
मानेन सर।
ए पख्नु है, मैले यहाँनिर
हिजो मैले पनि ट्राई गरेर थिएँ, नमान्दो रहेछ।
पख्नु है, त्यसलाई लिमिटेसन गराएको छ कि 202 भने है मैले सर।
हजुर।
अब ट्राई गरौँ त, अथवा रिफ्रेस गरेर।
सर नाम लेख्नुहोस्, नाम र त विद्यालयको नाम।
सर माथि फेरि जिमेल हाल्नु पर्छ सर?
होइन, यो अटोमेटिक आउने हो त सर यहाँ।
मेरोमा त मेरो जिमेल आएन त, अर्कै आयो त सर।
तपाईँको ब्राउजरमा जुन जिमेल लगइन भएको छ त्यही नै आउने हो सर यहाँ।
त्यो त मेरो त्यो लियो नै छ, त्यही आएन त।
होइन सर, त्यो अरू नै आए पनि खासै असर पर्दैन हाजिरीमा।
हजुर हुन्छ।
भाइ यति मोबाइल अन्त त।
सर अनि त्यहाँ त वडा मात्रै भनेको छ त।
ए वडा मात्रै रहेछ है। ठिक छ सर।
सर
एनोटेसन चाहिँ बढी भयो जस्तो भयो त यहाँ त।
अघि नै मैले एनोटेसनको कुरा गर्दै थिएँ।
हजुर सर।
फोटो खोलेन त फेरि सर।
हजुर एकैछिन है sir.
Suraj Shah sir already responded भन्छ त भन्दै हुन्थ्यो, एकछिन पर्खनुहोस् है।
यतिसम्म त भयो नि होइन राजकुमार सर?
हजुर, यो हाम्रो पहिलोचोटि हाजिरीको आज गर्नुहुने सर म्यामहरूको लागि।
त्यो होइन, त्यो
एकैछिन है सर। अब यति भएपछि सबमिट गर्ने होइन त सर हामीले? हजुर राजकुमार सर, अब यहाँ पछाडि।
आज दोस्रोचोटि हाजिरी गर्ने सर म्यामहरूले हाजिरीको लिङ्क थिच्दा यो अहिले जुन देखिरहेछ ठ्याक्कै यो देखिन्छ
सर।
त्यसपछि उहाँहरूले एडिट यो रेस्पोन्समा गएर गर्नुपर्ने हुन्छ। आज दोस्रोचोटि हाजिरी गर्ने सर म्यामहरूको हकमा।
भिडियो बन्द गरेको थियो कि?
ल मैले स्टप गरौँ सर।
होइन सर, एकपल्ट अब दोस्रोचोटि हाजिरी गर्ने सर म्यामहरूले थिच्दाखेरि यो देख्नुभयो। अब उहाँहरूले सर एकछिनमै म भन्छु त्यसपछि सरको है। दोस्रोचोटि हाजिरी गर्ने सर म्यामहरूको स्क्रिनमा यस्तो देखिन्छ, अझ you have already responded पनि भनेको हुन्छ। सर म्यामहरूले आज हाजिरी गर्दा फेरि फारम भरिराख्नु पर्दैन, एडिट यो रेस्पोन्समा एकचोटि थिचिदिनुहोस्।
कुन पासवर्ड?
त्यसपछि हिजै भरेको फारम देखिन्छ। एकचोटि आफ्नो रोल नम्बर फेरि रुजु गर्नुहोस् बा हिजो मिस्टेक हानिएको छ कि, नामहरू स्पेलिङहरू फेरि हेरिदिनु होला। अनि फेरि तल गएर अब केही गर्नु परेन, यति फरक हो। आजको कार्यक्रम कस्तो लाग्यो, हिजो उत्साहजनक लागेको हुनसक्छ, आज ठिकै लागेको हुनसक्छ, अथवा त्यसको उल्टो जे भएको हुनसक्छ, त्यसमा एउटा मात्रै टिक लगाएर सबमिट गरिदिनु भयो भने आजको हाजिरी भइहाल्यो।
आज फेरि सबमिट गरिदिनु पर्यो।
हजुर हजुर, यति गरेपछि फेरि हाजिरी सफलतापूर्वक सम्पन्न भयो भन्ने मेसेज आयो, यसको मतलब आजको हाजिरी भइहाल्यो।
टिक लाउने रहेछ त्यहाँ। लु त खोल अहिले हो त।
टङ्क सरमा अघि समस्या छ भन्दै हुन्थ्यो
सर।
हजुर,
यो फर्म चाहिँ कहाँबाट निकाल्नु पर्ने हो?
च्याटमा हेर्नुहोस् न एकचोटि।
ए च्याटमा हो?
भर्खर आउनुभएको हो भने म फेरि पेस्ट गरिदिन्छु च्याटमा, एउटा लिङ्क छ त्यहाँ थिच्ने बित्तिकै फारम खोल्नुपर्ने हो। जिमेल आइडी लगइन भएको छ भने, छैन भने जिमेल आइडी र पासवर्ड हानेपछि मात्रै खुल्छ यो फारम।
यो HTTPS हो कि यसमा ए ल।
हजुर हजुर, त्यही हो, ठ्याक्कै त्यहीँ एकचोटि थिचिदिनु भयो भने। यस बराहा अघि एनोटेट चलाउँदै हुन्थ्यो, आफ्नो नाम रिनेम गरिदिनु होला। हिजो पनि हामीले भन्यौँ।
सर आज चाहिँ केमा जाने अरे? च्याटमा गएर कहाँ कहाँ जाने हाजिर गर्न?
च्याटमा हेर्नुहोस् त, भर्खरै एउटा लामो 4-5 लाइनको निलो अक्षरमा HTTPS/ भएर आएको छ नि लिङ्क।
HTTPS अनि DOS।
हो, त्यही हो, हिजोकै जस्तो हो, त्यहीँ थिचिदिनु। त्यहाँ थिचेपछि you have already responded भन्छ, त्योभन्दा तल एडिट your response भन्छ। हो, एडिट your रेस्पोन्समा थिच्नु। त्यसपछि हिजो भरेकै फारम खुल्छ, एकचोटि हेर्नु, रुजु गर्नु, केही गर्नु परेन, बिग्रेको छ भने सच्याइदिनु मात्र। अनि तल सबमिटमा थिचिदिनु भयो भने आजको हाजिरी भइहाल्छ।
हाजिरीमा सर मिसहरू के छ अवस्था है सर?
साइन इन गर्नु भन्छ त, खोइ यहाँ त भएन त।
ए जीवन सर, साइन इन गर्नै पर्छ, आइडी र पासवर्ड चाहिन्छ।
सर म जानु आफूले।
साइन इन गरेपछि उहाँहरूको इमेल साइन इन गर्नु पर्यो सर मिसहरूले।
हजुर, इमेल र इमेलको पासवर्ड चाहिँ हुनैपर्छ। यदि भएन भने अझ समस्या छ भन्ने लागेरै आजको हाजिरी भोलि दिउँसो 2 बजेभित्रमा गरिसक्नुपर्ने गरी मैले टाइमर सेट गरेँ। आज पनि समस्या भयो भने आज सिकाउनु भएको लक्ष्मी सरले सिकाउनु भएको तरिकाले नयाँ जिमेल क्रिएट गरेर भोलि बिहान या भोलि 2 बजेभन्दा अगाडिसम्ममा आजको हाजिरी जनाउन सक्नुहुन्छ।
हुन्छ सर।
सर यहाँ त के भन्छ भन्छ खै, एउटा खाता छान्नुहोस् भन्छ।
सर मोबाइल चलाउँदा हाजिरी कसरी जाने हो?
एकछिन, तपाईँको एउटा खाता छान्नुहोस् भन्ने आयो भने त्यो अलिकति तल ड्रप डाउनमा क्लिक गर्दाखेरि तपाईँको हो त्यो जिमेल आइडी भएको लिस्ट आउँछ होइन?
केमा? हजुर।
तपाईँको आफ्नो जिमेल आइडी कुन हो त्यसमा टच गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। अनि
सर मोबाइलबाट गर्दा हाजिरीमा कसरी जाने हो? मोरबाट हो, मोर लेखेको ठाउँबाट।
मोरबाट गएर च्याटमा जानुहोस् त सर।
हजुर सर, हजुर।
मोरमा गएर च्याटमा जानुहोस् त।
हाजिर गर्ने त तरिका बुझिएन हौ सर मलाई त। मैले हिजो नेटको प्रब्लमले काम गर्न सकिरहेको थिइनँ।
तपाईँ ल्यापटपमा हुनुहुन्छ कि मोबाइलमा हुनुहुन्छ भन्नुहोस् त?
हजुर, म त सर उसमा मोबाइलमै।
मोबाइलमा हुनुहुन्छ भने त्यो मोर भन्ने बटन देख्नुभयो?
हजुर हजुर सर।
मोरमा टच गर्नुहोस् त।
हजुर गरियो सर।
अलिक माथितिर च्याट भन्नेमा टच गर्नुहोस्।
हजुर सर।
च्याटमा गएपछि लामो HTTP DOCS भएको देख्नुभयो मेसेजहरूमा?
हजुर हजुर सर।
त्यसमै टच गर्नुहोस् त। टच गर्नुभयो?
हजुर गरियो सर।
अनि टच गर्नु भएपछि के आयो? एउटा फर्म खुल्यो?
हजुर, जारी राख्न साइन इन गर्नुहोस् भनेर आउँछ सर।
हो, साइन इनमा क्लिक गर्नुहोस्।
साइन इनमा सर?
साइन इनमा क्लिक गर्दा तपाईँको जिमेल एकाउन्टहरू निस्किन्छ है। अब लाइनै आउँछ, कतिवटा युज गर्नु भएको छ त्यो फोनमा तिनीहरू आउँछ।
भनेपछि सर अब साइन इन गरेपछि इमेल ठेगाना बिर्सनु भयो भनेर आउँछ सर।
बिर्सनु भयो होइन, इमेल अर्को एउटा इमेल छ कि छैन तपाईँको त्यहाँ इन गरेको?
हजुर।
त्यहाँ कुनै इमेल देखायो तपाईँको त्यहाँनिर साइन इन गर्नुहोस्मा क्लिक
सर मेरोमा दुईटा देखायो तर मेरो चाहिँ होइन।
देखाएन सर।
लगाउनु पर्यो, आफ्नो लगाउनु पर्यो।
मेरो चाहिँ केही देखाएन सर।
तपाईँको इमेल लगइन भएकै छैन, त्यसकारण तपाईँले अघि मैले भनेको जस्तै गरी एउटा इमेल बनाउनुहोस् र त्यो इमेल बनाएर चाहिँ इमेल एकाउन्ट बनाएर तपाईँले फेरि लगइन गर्नुपर्छ ल, पासवर्ड र युजर आइडी राखेर तपाईँले
भनेपछि
सर
बनाएको अहिले लाउँदा हुँदैन सर?
बनाएको छ भने लाउँदा हुन्छ सर।
हजुर, हुन्छ सर, म यहाँ लगाएर है।
लगाएर अनि पासवर्ड पनि ठिकसँग लाउनुहोस्। त्यसपछि एउटा तपाईँको रोल नम्बर अनि नाम, स्कुलको नाम के केहरू त्यो फर्महरू खुल्छ है सरको। ल।
हजुर, हुन्छ।
Hello sir.
हजुर।
सर, मेरो हिजोको हाजिर मैले गर्न सकेको थिइनँ, अहिले गरेँ हजुरले भने जसरी भयो कि भएन एकचोटि हेरिदिनु न।
अहिले त हेर्न मिल।